तिमीहरू चाहिँ हस्बेन्ड वाइफ कतिपटक एक रातमा तिमीहरू चाहिँ सेक्स गर्छौ भनेर सोध्छ त्यसले। त्यो फटा होइन, त्यो जोकर होइन, त्यो भनेर त्यसले सोधिराखेको हुन्छ।
उहाँले त आफ्नो सारा जीवन पत्रकारितामा बिताउनु भएको छ, कसरी फटा हो?
बिहेको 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 कहिले बिहे गर्ने हो, तिमीहरू हस्बेन्ड वाइफ रातमा कतिपटक सेक्स हुन्छ, यस्तो तरिका सोध्ने मान्छे पत्रकार हुन्छ?
धमलालाई कुन रूपमा चिन्नुहुन्छ ल त्यसो भए भन्नुहोस्।
त्यो फटाहा जोकर, त्यो त के भन्ने, त्यो पत्रकारको पनि तल्लो स्तरको पत्रकार, त्यो पत्रकार पनि होइन, त्यो फटा हो, त्यो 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 घिनलाग्दो मान्छे हो, त्यो जोकर हो।
तपाईँले आफूले आफूलाई
केसी धमलालाई त मैले कुनै पनि बेला भेटेँ भने थप्पड हान्छु। त्यो फटा हो झन्, त्यो त नम्बर 1, त्यो त जोकर हो, जोकर।
तपाईँले मुखले भन्नुभयो कि हातले गर्नु सक्नुहुन्छ? त्यो थप्पड हान्नु सक्नुहुन्छ?
हातले हान्छु, हान्छु सक्छु। त्यो त झन् जोकर हो, जोकर, जोकर हो।
कसरी जोकहरू सारा नेपालीले चिनेका छन्,
किन होइन जोकर? जोकर किन होइन? फटा मान्छे किन होइन? त्यो रेकर्ड खोल्छु, रेकर्ड फाइल खोल्छु भनेको होइन, भ्रष्टाचारको रेकर्ड फाइल खोल्छु, फटा मान्छेको रेकर्ड फाइल खोल्छु भनेर रवि लामिछानेले भनेको रेकर्ड फाइलको विषयमा कैलाश सिरुवा पनि पर्यो। अब अहिले कैलाश सिरुवा सिधै सिधै जेल लगेर थुन्न पर्ने मान्छे तर आकाशमा उडेर राखेको छ। अब यहाँ राजनीतिक चालखेल भयो। अब
तर रवि लामिछाने आफैलाई लागेको छ नि त, उहाँलाई
यहाँ पैसामा बिक्री गयो, पैसामा बिक्री भयो, कानुनलाई पैसामा किन्यो। अब सकियो, सकियो।
सहकारी ठगेका छन्, सहकारीमा चाहिँ लाखौँ पैसा रवि लामिछानेले ठगेका छन् भनेर उहाँलाई आफै आरोप लागेको छ नि त गृहमन्त्रीज्यूलाई।
अब गृहमन्त्री पनि फटा नै हो, फटा हो, फटा र पनि एक नम्बरको फटा हो।
फेरि तपाईँलाई भोलि हातगोडी लाग्ला तपाईँले फटा भनिरहँदाखेरि।
तर यो यहाँ सुन्नु, यो जुन काम गरेको छ नि उहाँले, कैलाश सिरुवालाई पक्रेको छ नि, यो कैलाश सिरुवालाई पक्रिनु चाहिँ उहाँले सम्मानयोग्य काम गर्नुभएको छ।
फेरि
राम्रो काम गरेकोलाई त राम्रो काम गरेको छ भन्नुपर्छ नि त। हो, यसमा चाहिँ म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। तर फेरि यो कैलाश सिरुवालाई जेल हालेन, कारवाही गरेन, हस्पिटल लाँदा लाँदै फरार भयो है भन्यो भने चाहिँ फेरि गृहमन्त्रीको हात यो फटा हो, मिलेमा त छ, फटा हो।
गृहमन्त्रीको मिलेमा त छ। तपाईँले यसरी मनगणती कुरा गर्नु सुहाउँछ तपाईँ जस्ता मान्छेले।
यस्तो घटना त कति घटेको छ। हस्पिटल लाँदै अस्ति एउटा फरार भएन, सुन चोरहरू 2 दिन पक्रिन्छ, अर्को दिनमा हराउँछ त, फरार भयो, ए यो त पित्तल पो रहेछ भनिदिन्छ त।
अब
त्यहाँ हस्पिटल के अरे यहाँ सुन कति केजी, 80 केजी कति केजी चाहिँ सुन ल्याएको होइन, त्यो सुन चोर कहाँ गयो?
कैलाश सिरोहियाले त अहिले
त्यो सुनलाई एकैछिनमा पित्तल बनाइदिन्छ नेपालमा।
कैलाश सिरोहियाको दुईवटा नागरिकता छ, दुईवटा नम्बरहरू पनि छ, त्यो सार्वजनिक भइसक्यो। उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? उहाँ नेपाली नागरिक हुन् कि होइन? तपाईँले सर्टकटमा भनिदिनुहोस्।
नेपाली नागरिक हुँदै होइन, उहाँलाई कारबाही हुनुपर्छ, आजीवन उहाँलाई जेलमा कोच्नुपर्छ। यो कैलाश सिरुवाले गर्दाखेरि आज देश झन् भ्रष्टाचारमा डुबेका, झन् यहाँ फटा मान्छेहरूलाई चाहिँ यहाँ सुरक्षा गरेर राखिरहेको छ। सबभन्दा फटा त मिडिया हुँदो रहेछ। मिडियाले खोज पत्रकारिता गर्नुपर्ने, मिडियाले त विसङ्गति विकृतिको विषयवस्तुहरूतिर चाहिँ बाहिर पर्दाफास गर्नुपर्ने नि त। झन् कैलाश सिरुवा जस्तो मान्छेले त झन् फटा नेताहरूलाई त।
आदरणीय दर्शकवृन्द नमस्कार, म हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू, साथै तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजन। दर्शक महानुभावहरू, हामी हरेक दिन समसामयिक विषयमा केन्द्रित रहेर बहस तथा छलफल गर्नेछौँ, साथै विश्वभरिका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। आज भने हामीसँग हुनुहुन्छ राखी नेवाहाङ हुनुहुन्छ, सामाजिक अभियन्ता तथा युवा नेत्री हुनुहुन्छ। उहाँसँग कैलाश सिरोहिया जब पक्राउ परेका थिए कान्तिपुरका अध्यक्ष, त्यसपछि उनको ड्रामाहरू अहिले दिनौदिन अहिलेको नयाँ भाषामा भन्नुपर्दा निकै नै भाइरल भएको छ, निकै विवादित अनि चर्चित पनि भएको छ। यसै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै उहाँको मिसन चौरासीको उहाँको विचारहरू के छ, उहाँ पनि उम्मेदवार उठ्दै हुनुहुन्छ या हुनुहुन्न, यसै सेरोफेरोमा केन्द्रित भएर उहाँसँग थप बहस गर्न लागिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दिदी, हजुरलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
तपाईँसँग हाम्रो लगभग लगभगको अन्तर्वार्ता धेरैचोटि भइसक्यो, धेरै अन्तर्वार्ताहरू गरेका छौँ। अब भन्नुहोस्, राखी नेवाहाङ को हुन्, कहाँबाट आएका हुन् भनेर पनि धेरैले अलिकति आलोचना पनि गरेका छन्, बुझ्ने प्रयासहरू पनि गरेका छन्। सबैभन्दा पहिले राखी नेवाहाङ को हुन् भनेर पनि धेरैले कमेन्टमा सोध्ने गरेछ। तपाईँको परिचय तपाईँबाट नै दिनुहोस्, तपाईँ के गर्नुहुन्छ कि इत्यादि कुराहरू।
सम्पूर्णलाई नमस्कार। अब मेरो परिचयदेखि सुरु गर्नु पर्यो। र म राखी नेवाङ सामाजिक अभियन्ता र म चाहिँ स्वतन्त्र सामाजिक अभियन्ता हो। अहिले कुनै पनि पार्टी म आबद्ध छुइनँ र मेरो स्थायी मेरो पुरानो गाउँ चाहिँ सङ्खुवासभा सिलिचुङ गाउँपालिका 4, अहिले चाहिँ म धरान 11 सुनसरीमा बस्छु। मेरो परिचय छोटो यही हो।
अब तपाईँसँग हामीले धेरै संवादहरू पनि गरेका छौँ योभन्दा अघिल्लो समयमा। तपाईँको मिसन चौरासीमा चाहिँ के छ तपाईँको योजना भन्न मिल्छ भने हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
मिसन चौरासीमा मैले अब अहिले नै म फिक्स उम्मेदवार नै उठ्छु र मिसन 84मा म चुनाव नै लड्छु भन्ने मैले फिक्स चाहिँ सोचेको छुइनँ, तर परिस्थिति अनुकूल म उठ्ने सम्भावना चाहिँ धेरै छ।
उठ्ने सम्भावना चाहिँ छ।
हजुर, म चुनावमा जाने सम्भावना चाहिँ धेरै छ। यो परिस्थिति अनुसार चाहिँ म त्यहाँ विचार गर्दैछु।
अब चुनावमा जान पनि धेरैवटा मोडेलहरू चाहिन्छ, धेरैवटा योजनाहरू चाहिन्छ। जस्तो मेयर हर्कराज राईको चाहिँ के थियो भने म धरानमा पानी ल्याउँछु, जस्तो बालेन शाहले चाहिँ काठमाडौँ सुन्दर बनाउँछु भनेको थियो भने, जस्तो गोपाल हमालले चाहिँ म धनगढीलाई चाहिँ विश्वको नमुना बनाउँछु भनेर उहाँहरूको आफ्नो आफ्नो एउटा मोडेल थियो, उहाँहरूको योजना थियो। तपाईँको योजना अथवा तपाईँको परिकल्पना चाहिँ के छ, कसरी उठ्नुहुन्छ उठ्दाखेरि?
मेरो चाहिँ योजना, मेरो चाहिँ विचार के छ भने जति पनि विसङ्गति विकृति हाम्रो समाजमा छ नि, यो विसङ्गति विकृतिहरूलाई सुधार गर्ने र समाज सुधार गरेर नै लानुपर्छ। समाज सुधार गर्दै हामी समाजमा नै हाम्रो विकृति छ, समाजमा नै छ
विकृति त तपाईँको समुदायमा छ, हरेक ठाउँमा छ। कुन कुन विकृतिलाई चाहिँ तपाईँ विशेष फोकस गर्नुहुन्छ यो बारेमा पनि भनिदिनुहोस् न।
राजनीतिक विकृति, सबभन्दा यहाँनिर राजनीतिक विकृति छ, सामाजिक विकृति छ। यो सबै विकृतिहरूलाई चाहिँ समाधान गर्दै सुधार गर्दै अनि राज्य सत्तामा विकृति छ, राज्य सत्तामा भएका जुन त्यहाँ घिनलाग्दो विकृति छ झन् यो विकृतिलाई सबभन्दा पनि खराब विकृति चाहिँ नेपालमा राजनीतिक विकृति छ। यो राजनीतिक विकृतिलाई नै सुधार गर्ने अनि राज्य सत्ता नै सफा गर्ने र देश नै सुधार गर्ने मेरो योजना हो।
त्यसो भए त तपाईँहरूले सङ्गठन विस्तार गर्नुपर्थ्यो अथवा चाहिँ मेची महाकाली अभियान चलाउनु पर्थ्यो। तपाईँ एक ठाउँ धरानमा बसेर हुन्छ र त्यसरी चाहिँ म विकृति अन्त्य गर्छु भनेर?
सुरुवात त एक ठाउँबाट गर्नुपर्छ नि त। सुरुवात हामीले गर्दैछौँ, हाम्रो सङ्गठन स्टार्ट हुँदैछ, हामीले योजना बनाउँदैछौँ।
खै तपाईँहरूको सङ्गठन त देखिया छैन, तपाईँले हावा बोल्नुभयो कि
अब हामी होइन, हावा होइन, अब बिस्तारै तपाईँलाई नै हामी इन्टरभ्यूमा बोलाउँछौँ। अब बिस्तारै तपाईँलाई नै हाम्रो सङ्गठन स्टार्ट हुँदैछ र हाम्रो सङ्गठनको सुरुवात, हाम्रो सङ्गठनको स्टार्ट भइसकेपछि, इस्टाब्लिस भइसकेपछि त्यो इन्टरभ्यू लिने र प्रसारण गरिदिने नै तपाईँ हो, हामीले तपाईँलाई नै बोलाउँछौँ।
कस्तो छ तपाईँहरूको मोडालिटी भनिदिनुहोस् न थोरै, हाम्रो दर्शकहरूलाई अलिकति क्ल्यारिटी गराउँदाखेरि अझै राम्रो हुन्छ। कस्तो छ तपाईँहरूको मोडालिटी चाहिँ?
हामी चाहिँ सबभन्दा पहिला हामीले धरानदेखि सुरुवात गर्ने हो। अनि धरानदेखि सुरुवात गर्दै हामी 7वटै प्रदेशमा धरानका चाहिँ जति पनि वडाहरू छन् ती वडाहरूमा हाम्रा मान्छेहरू हामीले नेतृत्वहरू जम्मा गर्दै लाने। हामी चाहिँ सामाजिक स्तरबाट, एउटा सामाजिक कार्यबाट, एउटा सोसल वर्कबाट हामीले चाहिँ नेतृत्वहरू त्यहाँनिर हामी मान्छे जम्मा गर्दै लाने हो। हाम्रो समुदाय बनाउँदै हाम्रो सङ्गठन विस्तार गर्दै लाने हो। यसो गर्दै लगेर हामीले चाहिँ जम्मा 7वटै प्रदेशमा हाम्रो समूहलाई हामीले विस्तार गर्दै लाने हाम्रो मोडालिटी छ।
अब तपाईँहरूको ठिक छ, 7वटा प्रदेशमा लानुहुन्छ। अब तपाईँहरूको राजनीतिक एउटा एजेन्डा पनि होला नि त, राजनीतिक एजेन्डा एउटा ऊ सफा गर्ने त भन्नुभयो, ती राजनीति विचलन भएका कुराहरू। अन्य चाहिँ के छ तपाईँहरूको सैद्धान्तिक एजेन्डाहरू त पक्कै होला।
अब धरानमा एउटा सबभन्दा मेन भनेको पानीको व्यवस्था हो। अब हर्क साम्पाङले जुन अहिले कोकाबाट पानी ल्याउँदै हुनुहुन्छ, अब यसले नहुने रहेछ। अब हामीले चाहिँ यसलाई कोसीको पानी ल्याउने, हामी दीर्घकालीन कहाँबाट हुन्छ, कोसीबाट हुन्छ या के अरे सप्तकोशीबाट हुन्छ या चाहिँ तमुरबाट हुन्छ। यहाँ धेरैवटा पानी ल्याउने ठाउँहरू छ, धेरैवटा चाहिँ पानीहरू खेर गइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि अब दीर्घकालीन रूपमा धरानमा पानीको व्यवस्था गर्ने र अर्को कुरा भनेको चाहिँ रोजगारीको व्यवस्था गर्ने। यहाँ कल कारखानाहरू पनि हामीले उद्योग धन्दाहरू पनि खोल्नुपर्ने, यो पनि हो मेन कुरा। अनि रोजगारीको व्यवस्था गर्ने, हामीले ब्युटिसियन ट्रेनिङहरू पनि दिने, हामीले यो खालको एउटा व्यवस्थाहरू, हामी चाहिँ वृक्षारोपण पनि गर्ने, हामीले एउटा समाज सुधारबाट, एउटा समाजबाट चाहिँ हामी उठाउने हाम्रो चाहिँ यो योजना हो।
ल भन्नुहोस्, अब तपाईँहरूको योजना यदि त्यो छ भने त्यसको नेतृत्व चाहिँ कसले गर्दैछ भन्न मिल्छ?
यसको नेतृत्व अब यो हामीले जुन बेला यसलाई हाम्रो यो एउटा अहिले योजना मात्रै हो र यसलाई हामीले सुरुवात गरिसकेको छैनौँ, यसलाई हामीले दर्ता गरिसकेको छैनौँ, यसलाई हामीले स्टार्ट गरिसकेको छैनौँ, यसलाई हामीले एउटा सल्लाह गर्दैछौँ, एउटा योजना बनाउँदैछौँ। यो जुन दिन हामीले यसलाई चाहिँ इस्टाब्लिस गर्छौँ र हामीले यसलाई पब्लिसिटी गर्छौँ, त्यो दिनदेखि त्यो दिन मात्रै हामीले कसले नेतृत्व गर्छ भन्ने कुरो चाहिँ हामी प्रकाशित गर्छौँ।
भनेपछि तपाईँहरू अहिलेसम्म बैठकमा अथवा चाहिँ छलफलमै व्यस्त हुनुहुन्छ।
हजुर, हामी छलफलमा, बैठकमा, सल्लाहमा कसले नेतृत्व गर्ने र कुन यसको भिजन, अझै यसको भिजन कुन तरिकाले लाने, अझै यसमा अझै अरू भिजनहरू पनि हामी प्लस गर्दै लान्छौँ।
र यसलाई चाहिँ हामीले पूर्णता हाम्रो असरदेखि उता सम्भवतः हुन्छ। र अब यसलाई पब्लिसिटी जनताको सामु हामीले गर्नका लागि यसलाई पब्लिस गर्न चाहिँ हामीले मिडियाको आवश्यकता पर्छ। त्यो बेला हामीले यही पाथिबाट अनलाइन मिडियालाई हामी चाहिँ रिक्वेस्ट गरेर हाम्रो त्यो पब्लिसिटी गर्न लाउँछौँ।
अब जनताले पत्याउने आधारहरू चाहिँ के के बनाउनुहुन्छ? त्यो आधारहरू पनि त चाहियो नि,
जनताले पत्याउने आधारहरू हामीले फिल्डमा काम गरेर हामी देखाउँछौँ, फिल्डमा देखाउँछौँ, फिडब्याक दिन्छौँ, फिल्डमै गर्छौँ हामी।
फिल्मै गर्नुहुन्छ।
बोलेर मात्रै होइन, अबको जनतालाई बोल्ने नेताले मात्रै, बोल्ने नेताले देश बिगारेको होइन त, बोल्ने नेताले देश बिगारेको छ यहाँनिर। हामीलाई अबको समयमा जनतालाई के चाहिन्छ भने परिणाम दिनुपर्छ, रिजल्ट दिनुपर्छ तुरुन्तै। हामी त्यो काम गर्छौँ।
अब तपाईँहरूको धरानको सन्दर्भलाई नै हेर्नु पर्दाखेरि त्यहाँनिर घोपा क्याम्पको सन्दर्भहरू धेरै नै नाजुक अवस्था छ, त्यहाँ अलिकति लापरवाही भएको हामीले हिजो देख्यौँ, हिजो रिपोर्टिङ गरेर आयौँ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ कि पर्दैन?
त्यसलाई त अति आवश्यक कुरा हो। यहाँ धेरै छ सुधार गर्नुपर्ने कुरा, त्यो मात्रै होइन, बाटो पनि छ, रोडहरू पनि छ, स्कुल पनि छ। हरेक ठाउँमा यहाँनिर राजनीतिकरण हुन्छ। स्कुलमा राजनीतिकरण, स्वास्थ्यमा राजनीतिकरण हुन्छ, पानीमा राजनीतिकरण हुन्छ, यहाँनिर चाहिँ के अरे रोडमा राजनीतिकरण हुन्छ, हरेक ठाउँमा यहाँ मिडियामा राजनीतिकरण हुन्छ, हरेक ठाउँमा यहाँ राजनीतिकरण हुन्छ। यो सबै कुरा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ र एउटा मात्रै विषयवस्तु होइन, नेपालै सुधार गर्नुपर्ने आवश्यकता छ।
अब भन्नुहोस्, भ्रष्टाचारीको विरुद्धमा चाहिँ तपाईँहरूको योजना के छ?
भ्रष्टाचारीको विरुद्धमा त हामीले भ्रष्टाचारी त एक अलिकति एक रुपियाँ पनि भ्रष्टाचार गरेको हामीले थाहा पायौँ र त्यो प्रुफ हामीले भेट्यौँ भने त आजीवन जेल र आजीवन जेल होइन, हाम्रो व्यवस्था हुन्छ नि त, हाम्रो संविधान हामी बनाउँछौँ नि त।
तपाईँले जेल हाल्नुहुन्छ, भोलि फेरि निस्किहाल्छ।
हामी त के अरे बहुमतको सरकार लिएर जाने, राज्य सत्तामा जाने हाम्रो योजना हो। हाम्रो योजना यदि हामीले बहुमतको सरकार ल्याउन सक्यौँ भने मात्रै हामी चुनावमा जान्छौँ, नत्र हामी रोडबाट आन्दोलन गर्छौँ क्या, समाजबाट हामी सुधार गर्दै लान्छौँ क्या, चेतना समाजमा जनतालाई चेतना वृद्धि गर्दै हामी लान्छौँ क्या।
ल भन्नुहोस्, आन्दोलन
जब चेतना वृद्धि हुन्छ नि हाम्रो मान्छेहरूको अहिले चेतनाको बिर्को खोलेको छैन, किनभने 400-500 वर्षसम्म बन्देज बनेर बस्नु पर्यो। अब जनताको चाहिँ बिर्को, चेतनाको बिर्को बल्ल खोल्दैछ, हामी चाहिँ ए यस्तो पो रहेछ भनेर बल्ल जनताले बुझ्दैछ। त्यो जनताहरूलाई हामीले चेतना वृद्धि गर्दै लाने, घर दैलो अभियान गर्दै लाने, सबैलाई हामीले चेतनामूलक कार्यक्रम गर्दै लाने र जब हामी चाहिँ राज्य सत्तामा पुग्नलाई हामी सक्षम छौँ, बहुमत लिएर पुग्छौँ भन्ने जब हामी त्यो सक्षम वेमा पुग्छौँ नि, अनि हामी चुनाव लड्छौँ, अनि हामी बहुमतको सरकार ल्याउँछौँ। त्यसपछि व्यवस्था हामी परिवर्तन गर्छौँ, व्यवस्था हामी लेख्छौँ, हामी बनाउँछौँ संविधान।
तर यहाँ 200 वर्षदेखि राजनीति गर्दै आएका, 70 वर्षदेखि राजनीति गर्दै आएकाले त के गर्न सकेका छैन। तपाईँहरूले एकैचोटि चाहिँ हामी गर्छौँ अब गर्छौँ भनेर सम्भव हुन्छ र त्यति छिटो?
यी पुराना खालका राजनीतिहरू हुन्, यी पुराना व्यक्तिहरू हुन्, पुराना आधारमा यिनीहरूले राजनीति गरिराखेका छन् पुराना योजनामा, अनि सफल हुन्छ त? यी फटाहरूले गरेको राजनीति, यिन किन बेचमा राजनीति गरिराखेको छ, यो फटा हुन्छ त? पक्का मान्छेको चाहिँ पक्का जनताको चेतनाको वृद्धि गरेर चेतनामा शिक्षा दिएर गरौँ त, यिनीहरू 2 दिनमा ढल्छ।
अब भन्नुहोस्, हिजो मात्रै कैलाश सिरोहियालाई धनुषाबाट उहाँ चाहिँ बिरामी पर्नुभयो भनेर चाहिँ हेलिकप्टरमा रातारात दिउँसो नै काठमाडौँ ल्याइएको छ। उहाँलाई हेलिकप्टरबाटै ल्याउनु पर्ने बाध्यता हो कि स्टन्टबाजी हो कि तपाईँले कस्तो रूपमा हेर्नु भएको छ त्यो न्युजहरू आइसकेपछि?
यो ड्रामा हो, ड्रामा, म चाहिँ ड्रामा लाग्छ। बिरामी होइन, ठुलो मान्छेहरूलाई त यो राज्य सत्ताको मान्छेहरूलाई, यो ठुलो मान्छेहरूलाई त लाग्दैन रहेछ कानुन क्या। जेलमा लानुपर्ने मान्छेलाई, डाइरेक्ट सजाय दिनुपर्ने मान्छेलाई अब हस्पिटलतिर लगेको छ, फेरि हेलिकप्टरदेखि उडाएर फेरि काठमाडौँ पुगेको छ, घरि विराटनगर ल्याएको छ, घरि इमर्जेन्सी हस्पिटल के अरे दर्द के अरे एडमिट भएको छ। यो चाहिँ स्ट्यान्ड बाजी 84को लागि जनतालाई उल्लु बनाइराखेको छ यहाँनिर। कसले भन्दाखेरि स्ट्यान्ड बाजीले मलाई अहिले त स्ट्यान्ड बाजी नै लाग्यो होइन।
तर तपाईँले स्टन्टबाजी भनिरहँदाखेरि कतिपयले त भनेको छ नि त, उहाँ त कान्तिपुरको मालिक हो, कान्तिपुरबाट धेरैलाई रोजगारी दिएका छन्।
कान्तिपुरको मालिक, फटा मालिक, यी फटा, यी भूमाफिया, यो के भन्छ पत्रकार मिडियाको नाममा कलङ्क मान्छे, दुईटा नागरिकता, यी भुस्या, यी फटा, यसलाई चाहिँ राजनीतिक आडमा अहिलेसम्म सुरक्षा गरेर राखिराखेका। यसको वास्तविक कुरा त रवि लामिछाने गृहमन्त्रीज्यूले बाहिरतिर ल्याउनु भयो, तर उहाँलाई कारवाही गर्न सक्नुहुन्छ जस्तो मलाई लागेन, किनभने उहाँलाई त घरि हेलिकप्टरमा उडाएर के अरे विराटनगर ल्याएको छ, घरि विराटनगरदेखि काठमाडौँ पुऱ्याएको छ। सिधै जेलमा लानुपर्ने मान्छेलाई, कारबाही गर्नुपर्ने मान्छेलाई होइन कहिले कहाँ कहिले कहाँ उडाएको उडाएकै गर्छ। यो भएको कारणले गर्दा अब रवि लामिछाने गृहमन्त्री पनि के अरे कैलाश सिरोहियाको पैसामा बिक्री भयो, राजनीति चालखेल यहाँ सुरु भयो।
तपाईँले यसरी मनगढन्ते कुरा गर्न पाउँछ एउटा गृहमन्त्री जस्तो मान्छेलाई?
अब किन्यो, त्यस्तै देखियो, त्यस्तै देखियो, त्यस्तै देखियो।
तपाईँसँग प्रमाण छ?
यो कैलाश सिरोहिया भन्ने मान्छे कङ्ग्रेसको भातृ सङ्गठन हो, कङ्ग्रेसले पालेर राखेको मिडिया रहेछ। अहिले कङ्ग्रेसले बचाउ गरिरहेछ। अब
मिडिया कसरी पार्टीको हुनसक्छ? तपाईँ जे पनि मनगढन्ते बोल्नुहुन्छ।
कङ्ग्रेसले पालिराखेको रहेछ। अहिले आएर के गर्यो, रवि लामिछानेलाई अब कङ्ग्रेसले किन्यो। अब रवि लामिछाने पनि स्ट्यान्डबाजी नाटक सुरु भयो, ड्रामा सुरु भयो। अब यसलाई रवि लामिछाने गृहमन्त्रीले यो कैलाश सिरोहियालाई चाहिँ जेल कोचेन भने, यसलाई कारबाही गरेन भने रवि लामिछानेको पनि राजनीति जिरो, सकियो।
यहाँ त रवि लामिछानेको प्रसङ्गै छैन। उहाँको चाहिँ दुईवटा नागरिकता भइसकेपछि धनुषा जिल्ला अदालतले आदेश दिएर प्रहरीले पक्रेको हो।
एउटा होइन होइन गृहमन्त्री त हो नि त, गृहमन्त्री उहाँको आदेशले त पक्रियो यो होइन।
उहाँको आदेशले होइन, अदालतको आदेशले पक्रिया हो।
त्यही त गृहमन्त्री त उहाँले नि, अब उहाँले आदेश दिनु, उहाँले थुन्नु पऱ्यो नि त, अदालतले आदेश दियो, उहाँले थुन्नु पऱ्यो, उहाँले कारबाही सुरु अगाडि बढाउनु पऱ्यो। तर अहिले चुपचाप लागेर उहाँ बसिराख्नु भएको छ। अब यहाँ चाहिँ अब के भयो भने पैसाको चालखेल सुरु भयो, अब राजनीति किनबेच भयो, राजनीति किनबेच भएन त यहाँ।
त्यसो भए लु भन्नुहोस्, त्यत्रो
अब गृहमन्त्रीले सब यहाँ सुन्नु, कसरी गृहमन्त्रीको आदेश भएन? गृहमन्त्रीले त सबै चोर भ्रष्टाचारी घुसखोरीको चाहिँ म अब फाइल खोल्छु भनेको होइन।
तपाईँले चलखेल भयो भनिरहँदाखेरि 22-22 जना सांसदहरू छन् रासोपाको, सबै ती मान्छेहरू खराब हुन् के भन्नु खोज्नुभयो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब के अरे रेकर्ड खोल्छु, रेकर्ड फाइल खोल्छु भनेको होइन, भ्रष्टाचारको रेकर्ड फाइल खोल्छु, फटा मान्छेको रेकर्ड फाइल खोल्छु भनेर रवि लामिछानेले भनेको रेकर्ड फाइलको विषयमा कैलाश सिरोहिया पनि पर्यो। अब अहिले कैलाश सिरोहिया सिधै सिधै जेल लगेर थुन्न पर्ने मान्छे तर आकाशमा उडेर राखेको छ। अब यहाँ राजनीतिक चालखेल भयो। अब
तर रवि लामिछाने आफैलाई लागेको छ नि त, उहाँलाई
यहाँ पैसामा बिक्री गयो, पैसामा बिक्री भयो, कानुनलाई पैसामा किन्यो, अब सकियो, सकियो।
सहकारी ठगेका छन्, सहकारीमा चाहिँ लाखौँ पैसा रवि लामिछानेले ठगेका छन् भनेर उहाँलाई आफै आरोप लागेको छ नि त गृहमन्त्रीज्यूलाई।
अब गृहमन्त्री पनि फटाने हो, फटा हो, फटाएर पनि एक नम्बरको फटा हो।
फेरि तपाईँलाई भोलि हातखडी लाग्ला तपाईँले फटा भनिरहँदाखेरि, फेरि
तर यो यहाँ सुन्नु, यो जुन काम गरेको छ नि उहाँले, कैलाश सिरोहियालाई पक्रेको छ नि, यो कैलाश सिरोहियालाई पक्रिनु चाहिँ उहाँले सम्मानयोग्य काम गर्नुभएको छ। राम्रो काम गरेकोलाई त राम्रो काम गरेको छ भन्नुपर्छ नि त। हो, यसमा चाहिँ म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। तर फेरि यो कैलाश सिरोहियालाई जेल हालेन, कारबाही गरेन, हस्पिटल लाँदा लाँदै फरार भयो है भन्यो भने चाहिँ फेरि गृहमन्त्रीको हात यो फटा हो, मिलेमा त छ, फटा हो।
गृहमन्त्रीको मिलेमा त छ। तपाईँले यसरी मनगढन्ते कुरा गर्नु पाउँछ तपाईँ जस्ता मान्छेले?
यस्तो घटना त कति घटेको छ। हस्पिटल लाँदै अस्ति एउटा फरार भएन, सुन चोरहरू 2 दिन पक्रिन्छ, अर्को दिनमा हराउँछ त, फरार भयो, ए यो त पित्तल पो रहेछ भनिदिन्छ त।
अब
त्यहाँ हस्पिटल के अरे यहाँ सुन कति केजी, 80 केजी कति केजी चाहिँ सुन ल्याएको होइन, त्यो सुन चोर कहाँ गयो?
कैलाश सिरोहियाले त
त्यो सुनलाई एकैछिनमा पित्तल बनाइदिन्छ नेपालमा।
अहिले राज्य सत्तालाई हल्लाइरहेछ, राज्य सत्तालाई पुरा तपाईँको हलचल भुइँचालो आइरहेछ।
यी त इन्डियाबाट परिचालित रहेछ नि त, यी त इन्डियाका मान्छे हुन्, इन्डियाका यो नेपाललाई इन्डियाको के हो त? यो उपनिवेश हो, इन्डियाको उपनिवेश हो।
इन्डियाबाट परिचालित कैलाश सिरोहिया यदि हुन् भने तपाईँ एउटा सामाजिक अभियन्ताले गएर उहाँलाई किन घोक्रे ख्याक लाउन सक्नुहुन्न?
यो नेपाल त इन्डियाको उपनिवेश हो क्या। यहाँ सुन्नु न, यो
तपाईँले यहाँ बसेर कराएर हुन्छ?
त इन्डियाको, म सामाजिक अभियन्ताको त्यहाँ के पावर चल्छ यहाँनिर? गृहमन्त्री, यहाँ सुन्नु, यहाँ गृहमन्त्रीको त, यहाँ सुन्नु न, यहाँ गृहमन्त्रीको त यहाँनिर पावर चलेको छैन, सामाजिक अभियानको पावर चल्छ।
तपाईँले जानु पर्यो नि त मान्छे लिएर दुर्गा प्रसाई जस्तो
दुर्गा प्रसाई भनेको राजाबाट परिचालित मान्छे हो।
गएर देखाउनु पर्यो नि त महिला 33% अधिकार भनेर तपाईँहरूले संविधानमा माग्नु भएको छ, तपाईँहरूलाई अधिकार दिएको छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले त यहाँ भनिरहेको छु त आवाज, यो मिडिया भनेको पावरफुल होइन, मिडियाबाटको पावर, मिडियाबाट मैले बोलिराखेको छु। यही हो मेरो आवाज, मेरो आन्दोलन यही हो, मेरो विरोध यही हो। म सडकमा जानै पर्दैन।
ल अब भन्नुहोस्, कैलाश सिरोहियाको दुईवटा नागरिकता छ, दुईवटा नम्बरहरू पनि छ, त्यो सार्वजनिक भइसक्यो, उहाँलाई कारवाही हुनुपर्छ कि पर्दैन? उहाँ नेपाली नागरिक हुन् कि होइन? तपाईँले सर्टकटमा भनिदिनुहोस्।
नेपाली नागरिक हुँदै होइन, उहाँलाई कारबाही हुनुपर्छ, आजीवन उहाँलाई जेलमा कोच्नुपर्छ। यो कैलाश सिरोहियाले गर्दाखेरि आज देश झन् भ्रष्टाचारमा डुबेका, झन् यहाँ फटा मान्छेहरूलाई चाहिँ यहाँ सुरक्षा गरेर राखिरहेको छ। सबभन्दा फटा त मिडिया हुँदो रहेछ।
कसरी तपाईँ सबभन्दा फटा मिडिया भन्नुभयो? जस्तो एउटा कानुनी राज्यभित्र बसेको देश नेपाललाई मिडिया पनि फटा, नेता पनि फटा, सबै फटा भने को चाहिँ सत्य छ लु भन्नुहोस्।
मिडियाले यहाँ सुरक्षा गरेर राख्दो रहेछ फटा कुरालाई। सबै फटा, सबै फटा नै हो।
त्यसो भए त तपाईँलाई पनि फटा भन्ला, तपाईँलाई पनि बदमास भन्ला।
जनता मात्रै असल हो, किनभने जनताले पीडा खपिराखेको छ, जनताले धुलो खाइराखेको छ, जनताले नै राजा बनाउँछ, जनता मात्रै बुट बजाउँछ, जनता चाहिँ राम्रो मान्छे हो।
जनतादेखि सबै चाहिँ फटा, मिडिया त झन् साह्रो फटा नै रहेछ। किनभने मिडियाले खोज पत्रकारिता गर्नुपर्ने, मिडियाले त विसङ्गति विकृतिको विषयवस्तुहरूतिर चाहिँ बाहिर पर्दाफास गर्नुपर्ने नि त। झन् कैलाश रिवा जस्तो मान्छेले त झन् फटा नेताहरूलाई त लुकाएर राखेको रहेछ।
तर ऋषि धमलाले त यहाँ पत्रकारमाथि हमला भयो, यहाँनिर पत्रकारिताको स्वतन्त्र अधिकारमाथि चाहिँ हनन भयो भनेर त उहाँ झन् खुलेर बोल्नु भएको छ।
त्यो ऋषि धमलालाई त मैले कुनै पनि बेला भेटेँ भने थप्पड हान्छु। त्यो फटा हो झन्, त्यो त नम्बर 1, त्यो त जोकर हो, जोकर।
तपाईँले मुखले भन्नुभयो कि हातले गर्नु सक्नुहुन्छ?
हातले हान्छु सक्छु।
त्यो थप्पड हान्न सक्नुहुन्छ?
त्यो त झन् जोकर हो, जोकर।
कसरी जोकहरू सारा नेपालीले चिनेका छन्,
जोकर हो किन होइन? जोकर किन होइन? फटा मान्छे किन होइन? त्यो तिमीहरू चाहिँ हस्बेन्ड वाइफ कतिपटक एक रातमा तिमीहरू चाहिँ सेक्स गर्छौ भनेर सोध्छ त्यसले। त्यो फटा होइन, त्यो जोकर होइन, त्यो भनेर त्यसले सोधिराखेको हुन्छ।
उहाँले त आफ्नो सारा जीवन पत्रकारितामा बिताउनु भएको छ, कसरी फटा हो?
बिहेको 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 कहिले बिहे गर्ने हो? तिमीहरू हस्बेन्ड वाइफ रातमा कतिपटक सेक्स हुन्छ, यस्तो तरिका सोध्ने मान्छे पत्रकार हुन्छ?
धमलालाई कुन रूपमा चिन्नुहुन्छ ल त्यसो भए भन्नुहोस्।
त्यो फटाहा जोकर, त्यो त के भन्ने, त्यो पत्रकारको पनि तल्लो स्तरको पत्रकार, त्यो पत्रकार पनि होइन, त्यो फटा हो, त्यो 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 घिनलाग्दो मान्छे हो, त्यो जोकर हो।
तपाईँले आफूले आफूलाई चर्चा कमाउनको लागि यस्तो कुरा गर्नुभएको त होइन?
मैले कसरी चर्चा, वास्तविक कुरा बोल्दैछु म। के ऋषि धमलाले त्यस्तो तरिकाले बोल्दैन? जनता जान्न चाहन्छ, ल भनिदिनुहोस् एक रातमा तपाईँले कतिपटक सेक्स गर्नुहुन्छ भन्दैन त्यसले? हस्बेन्ड वाइफलाई भन्दैन? बुढाबुढीलाई सोध्ने क्वेसन त्यसको त्यस्तै हो।
ल भन्नुहोस् ल, तपाईँ अब अभियन्ता, सामाजिक अभियन्ता हुन्छ, यहाँबाट सुझाव दिनुहोस्, उहाँलाई के भन्न चाहनुहुन्छ ऋषि धमलाजीलाई,
ए ऋषि धमला सुध्रिहाल, अलिकति पत्रकार जस्तो तरिकाले पत्रकार के अरे प्रश्न गर, जनतालाई सोध, जनता जान्छ, जान्न चाहन्छ भनेर अलिकति राम्रो राम्रो अलिकति खोज पत्रकारिता, अलिकति भ्रष्टाचारहरूलाई अगाडि ल्याएर घोक्रे ठ्याक लाउने खालको क्वेसनहरू सोध, बाहिर निकाल जनताको सामु, अनि पो सम्मान हुन्छ। सुध्रिनुहोस्, यही भन्छु म, त्यही भन्छु।
त्यो भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, हामीले समय सान्दर्भिक विषयमा छलफल तथा बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको सुन्दर प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। क्यामेरामा कुशल किराँतीको साथमा अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्कार।